दामी मौसम, समुद्रको भ्यू हेर्न सक्नुहुन्छ, दामी छ। वाह। हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो अर्को भ्लगमा। आज चाहिँ हामी यसो गर्मी बिदा मनाउनको लागि फादातिर जाँदैछौँ।
पुरै झोली झाम्टा बोकेर हेर्न सक्नुहुन्छ हामीलाई। दुईटा दुईटा।
क्यामेरामा देखिएन होला, मेरो अवस्था सबभन्दा डेन्जर छ। अनि अहिले चाहिँ कोरियामा गर्मी बिदा चलिरहेको छ। मेरो साथी शिवु पनि बिदा मनाउन हामीसँग जोइन भएको छन्। यहाँबाट चाहिँ हामी तिनजना जाँदैछौँ अनि बाटोमा चाहिँ हामीसँग तिनजना अझै एड हुनुहुन्छ। यसै गरी हामीले रमाइलो गर्दै हाम्रो भ्याकेसनलाई चाहिँ मनाउने छौँ। गर्मी चाहिँ लास्टै छ,
देख्न सक्नुहुन्छ कति घाम छ, आँखाले हेर्नै मिलेन। 5 बज्यो अहिले, त्यही पनि यस्तो भएको छ।
त्यस्तै छ। साथीहरूले त बरु एउटा एउटा आइसक्रिम भेटाएछन् कता।
यो हाम्रो माइक हो। Hello guys, welcome to our mini vlog भन्दै हामीले चाहिँ यसबाट भिडियो बनाउँछौँ।
ओके छ त, त्यसो भने हेर्दै गर्नु होला। हामी कोसिस गर्छौँ हजुरहरूलाई रमाइलो फिल गराउने, होइन?
कस्तो तातो, म कस्तो देखिछु कमेन्टमा लेखिदिनु होला कृपया।
सबै कुरा लेख्नु होला, यसको जवाफ चाहिँ नलेख्नु होला।
किन
गर्मीलाई छल्नु त परिहाल्यो।
भारी त कडा छ त।
भारी त मलाई त धोका बेसार बेच्न हिँडे जस्तो बनाइदिएछन् अनि उल्काइ उल्काइ राम्रो देखिन्छ भनेर।
ल पुरै घुमाएर देखाउन झोला। झोला हामीले ठुलो झोला एउटा त्यो भयो, एउटा मैले भिरेछु।
हामी चाहिँ बस चढ्ने ठाउँमा आइसकेको छौँ। मान्छेको भिड चाहिँ एकदम धेरै रहेछ, सायद धेरै समयदेखि बस आएको छैन होला। के हो शर्माजी, गुलियो छ?
एकदम
यतिको खाना पाए बाँचिन्छ के अरे होइन?
गुलियो भए त मलाई केही चाहिँदैन।
कति डिग्री गर्मीसम्म खेप्न सकिन्छ यतिको आइसक्रिम पाएपछि?
यतिको आइसक्रिम ल 35-40सम्म सकिन्छ।
40 त अहिले होला, 35 त
यताको के छ भन्नु?
सेम टु सेम, दुई महिनाकै एउटै
हिजोसम्म त मैले अब गुलियो केही खान्न भनेर यसो लाउँदै थियौ त गफ।
ठिकै छैन र शरीर मोटायो कि भनेर हो अरे।
मलाई हेरेर चित्त बुझाऊ।
खै कता खाँदो कुरो?
मेरो यहाँ लाग्यो।
ओके, अहिले चाहिँ हामी बस चढेर ट्रेन स्टेसनसम्म आइसकेको छौँ। अब चाहिँ हामी फेरि ट्रेन चढेर जानुपर्ने हुन्छ। लामो बाटो छ, अति नै घाम छ। घुम्दाखेरि त रमाइलो हुन्छ, तर यो गर्मीमा हिँड्न चाहिँ साह्रै गाह्रो छ। दुनियाँ जे होस्, गर्मी जतिसुकै होस्, यताखेरि यो चाहिँ चलिरहेकै हुन्छ। ओके, हाम्रो यात्रा चाहिँ कन्टिन्यू छ। अहिले चाहिँ हामी उइजङ्बु स्टेसनमा आइसक्यौँ। यहाँबाट चाहिँ दिदीको घरमा जान्छौँ अनि भोलि बिहान 5 बजेतिर चाहिँ हाम्रो, 5 होइन हौ, 7 बजेतिर है, 7 बजेतिर चाहिँ हाम्रो कोसोक बसको टिकट काटिसकेको छ। त्यसैले आज चाहिँ जान्छौँ, खानासाना खाएर बस्छौँ, रमाइलो गर्छौँ।
हुन्छ।
ओके, हामी चाहिँ अहिले कपिल सुषमा निवासमा आइसक्यौँ। हान न बटाङ बुटाङ। साथीहरूले त जानी जानी रोकाए जस्तो मान्छु त, झ्यालबाट हेरिरहनु भएको थियो त। ओहो ओहो, कता हुनुहुन्छ, के हो कसो हो? ओहो ओहो, के स्वागत नै करोगे हमारा?
स्वागत छ है, स्वागत छ। म त खाना बनाउँदै थिएँ। नमस्ते, ल स्वागत छ। ओहो कान्छो, ए टक्क ढोक्दा ठिक हुन्छ कि भने मैले त।
लौ न, यति साह्रो त किन हो?
ल सबैलाई नमस्कार छ।
के छ?
ल कान्छी धेरै पछि भेट भयो।
म पनि
अब चाहिँ हाम्रो खाना खाने प्रोग्राम। अहिले चाहिँ हामी स्पेसल भोजनपछि यसो पचाउनको लागि नाइट वाक गर्दैछौँ।
पछाडि हाम्रो टोली देखाउनु न।
तिमी र म मात्रै होइन, हाम्रो 7 जनाको ग्रुप सबै छ। यसो घुम्छौँ अनि लगभग 10 पनि बजिसकेको छ। भोलि बिहानै उठ्नु पनि छ, त्यसैले आएर चाहिँ सुत्छौँ होला। घुम्दा घुम्दै यसो आइसक्रिम खान मन लागेर हामी चाहिँ सियुमा आइसकेको छौँ। कुन चाहिँ खाने होला त? हिँड्दा हिँड्दै हाम्रो यात्रालाई चाहिँ अझै रोचक बनाउनको लागि आइसक्रिम खाँदैछौँ हामी चाहिँ। Cheers, cheers.
आजको दिनमै मैले अहिलेसम्म 3वटा आइसक्रिम खाइसकेँ।
एकदम हरामी मान्छे। मैले अबदेखि गुलियो खान्न भन्ने अनि दिनको 3वटा हो खाने।
राति 11-12 बजे हामी आइसक्रिम खान आइयो।
गुलियो पाएपछि पर्लै मनपर्छ है।
गुलियो भएपछि त जम्मै भोक निन्द्रा सबै हराउँछ मेरो त।
यतातिर चाहिँ भोलिको लागि ड्रेसअप चेकिङ गर्ने कार्यक्रम हुँदैछ। आमै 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 यता तेरिका।
मनीष कैसे लगा हो? तल? ए तल त के हो के हो?
सेलेक्स जस्तो छ त।
2,000 years later.
Hello अनि गुड मर्निङ नेक्स्ट डे। अहिले चाहिँ लगभग 4:30 भएको छ। सुतेको चाहिँ 2-3 घन्टा मात्रै भएको होला। आँखा राम्रोसँग खोलेको पनि छैन, सबै फेस सुन्नेको छ। के गर्ने, घुम्न जाने भनेपछि यत्तिको त गर्नै पर्यो। पालै पालो उठेर फ्रेस हुने कार्यक्रम चलिरहेको छ। मेरो पालो चाहिँ अब एकछिनमा आउँछ होला। हाम्रो 7 बजेको बस छ, त्यसैले ढिलो नहोस् भनेर चाहिँ अलिकति छिटै उठेको हामी चाहिँ। भाले गतिलरी बाँच्न पनि पाएको छैन। यता चुल्हा चिया पकाउन थालिसके शर्माजीले।
चिया
के हो बिहान बिहान यस्तो दुधको चिया खाँदा?
दुधको चिया खाएपछि जाँगर लाग्छ।
यता चाहिँ अझै सुताइ प्रक्रिया चलिरहेको छ। साइडमा यसरी हल्ला मचाउँदै चिया बनाउँदैछन् साथीहरूले। यता पनि मजाले सुतिरहेछन् नि। आँखा बन्द गरी गरी हो। के हुँदैछ बिहान बिहान यतातिर फेरि?
बिहान बिहान मेकअपतिर चाहिँ नि जाँदैछौँ हामीहरू।
फादरले पोल्छ भनेर सनस्क्रिन लगाउनु भएको।
लाउनु पर्ने जस्तो देखियो है।
ओके, अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। बस वेट गर्दैछौँ। मौसम चाहिँ अलिकति पानी पर्न पर्न खोजिरहेछ, बादल लागिसकेको छ। अनि जे होस् रमाइलो हुन्छ होला। उतातिर चाहिँ फोटोसुट कार्यक्रम चलिरहेछ। बस आउन चाहिँ अझै 20 मिनट जति बाँकी रहेछ। राम्रोसँग निन्द्रा नपुगेको भएर होला आँखा पोलिरहेछ अनि मुख पनि सुन्ने जस्तो भएको छ। ल पानी पनि आइसक्यो त, पानीले रुज्जला जस्तो छ त। हाम्रो बस पनि आइसकेको छ।
आऊ तिनजना।
ओके, हामी चाहिँ बस चढिसकेको थियौँ, तर टाइम चाहिँ एकदम कम भएको भएर हामी चाहिँ बिचमै झरेर फेरि ट्याक्सी चढेको छौँ। 10 मिनट मात्रै बाँकी छ बस छुट्ने समय। एकदम हतारमा छौँ। दुईवटा ट्याक्सीमा चढेको छौँ। पछाडि हामीलाई फलो गर्दै हुनुहुन्छ अर्को ट्याक्सीबाट। मेबी पुगिन्छ होला, तर टाइम चाहिँ लास्टै कम भयो। बस वेट गर्दाखेरि चाहिँ ढिलो भयो। बिहानमा बस त्यति आउँदो रहेनछ। टुकचुक टुकचुक भइरहेको छ। भाग्दै भाग्दै टर्मिनलसम्म चाहिँ आयौँ होइन। कस्तो छ अवस्था?
अवस्था एकदम ठिक छ,
कतिको एक्साइटेड छौ?
एकदमै।
छुट्टिन्छ कि भन्ने टेन्सन लास्टै थियो है।
बस छुट्छ कि भनेर चाहिँ नि टेन्सन। अब म त झन् नेतृत्व गरेर हिँडेको, मेरो नेतृत्व असफल भयो भनेर साथीहरूले विरोध जनाउँथे, त्यसलाई चाहिँ एक्सेप्ट गर्न गाह्रो हुन्थ्यो। तर पनि मैले जसो तसो गरेर बसबाट बिच बाटोमै झारेर साथीहरूलाई ट्याक्सी खोजेर ट्याक्सीमा चाहिँ लिएर आएर, तर 10 मिनट पहिले लिएर आएको छु है। त्यसले गर्दा मेरो नेतृत्वको चाहिँ नि तपाईँहरूले चाहिँ प्रशंसा गर्नुपर्छ जस्तो लाग्छ।
हस् हस् हस्। सामान राख्ने काम हुँदैछ। अब हाम्रो यात्रा सुरु हुँदैछ। बस पनि चढ्यौँ। टाइम थोरै कम भएको भएर एकदमै टुकचुक टुकचुक भएको थियो। फाइनल्ली सबै कुरा नर्मल भइसकेको छ। हामी बसमा चढ्यौँ। अब चाहिँ हाम्रो डेस्टिनेसन ट्रम्म समुद्रमा हाम फाल्ने। साथमा चाहिँ मेरो बुढी उता शर्माजी छन्।
वाउ, कोरियामा पनि कस्तो राम्रो पहाड, नेपाल जस्तो इलाम जस्तो देखिन्छ है। My goodness.
घुम्न हिँडेका साथीको हालत यस्तो छ। उता फेरि यादमा तिम्रो फेरि भन्ने। तिमी के भन्छौ?
मलाई रमाइलो पनि लाग्यो, मजा लाग्यो। ओके छ, ठिक छ, ठिक छ, भोक लागेछ।
हाम्रो टोली नेता फेरि त्यसरी
Cheers.
त्यो चाहिँ गर्नुभएको कि सुत्नुभएको? त्यो आधा बाटो चाहिँ हामी आइसक्यो। अहिले चाहिँ 10 मिनटको लागि बस रोकेको छ हल्का फ्रेस हुन। यस्तै छ, अलिकति एकछिन सुत्यो पनि होला। जे होस् डाँडापाखा यताउता हरियाली हेर्दै रमाइलोसँग आइयो यहाँसम्म चाहिँ। अबको 1-1.5 घन्टामा चाहिँ हाम्रो डेस्टिनेसनसम्म पनि पुगिन्छ होला। आधा बाटो चाहिँ मजाले आयो, अब बाँकी आधा बाटोको लागि चाहिँ हामी हिँडिसकेका छौँ।
भर्खरै वासरुम गएर फ्रेस भएर पानी पनि खायौँ हामीले।
के भन्छौ शर्मा यो विषयमा?
म त मौन छु, मौन।
जे बोल्छु समुद्रमै बोल्छु।
सबै त्यही हो।
आज डल्फिन समाउँछु भनेको छन् क्या, खै डल्फिन समाउने हुन् कि गङ्गटाले लखट्ने?
वाउ, कस्तो दामी।
अब लगभग आइसक्यौँ हामी, अब 10 मिनट जति लाग्छ होला।
बाबु सर्च गर्नु त कति minute?
एक्साइटेड छौ?
Yes, I'm so excited. First experience in beach.
1 घन्टा 40 मिनट 45 मिनट।
बिच। वाउ। ओके, हामी चाहिँ यहाँ 속초 आइपुगेर हामीले बुक गरेको पेन्सनमा पनि आइसक्यौँ। यो चाहिँ हामी बस्ने पेन्सन रहेको छ। अब चाहिँ हामी रुम भिजिट गर्छौँ होला, कस्तो छ के छ। अनि समुद्र चाहिँ यहीँ नजिकै छ, हिँडेर 3-4 मिनट लाग्छ होला यहाँबाट। अहिले एकछिन फ्रेस हुन्छौँ अनि त्यसपछि हजुरहरूलाई समुद्रको लुक म देखाउने छु। दामी भ्यू छ, कस्तो फ्रेस फिल भइसकेको छ। अनि माछाको गन्ध आउन थालिसकेको छ, नजिकै भएर होला सायद। Let's hope रमाइलो हुन्छ। ओके, अब चाहिँ हामी रुम चेक गर्न जाँदैछौँ। कस्तो छ त रुम भन्ने कुरा हजुरहरूलाई देखाउँछौँ।
204 बेडरुम।
यहाँबाट अरुण चोक,
बेडरुम 204।
यहाँनिर छ हाम्रो रुम। यसो गरेपछि खुलो। Let's go. Wow, कति शीतल हो, एसी खोलेर राखिदिया रहेछ। वाउ Wow
Welcome welcome welcome.
Balcony कस्तो stylish छ त।
wow वाउ, दामी। ल है ल है,
हुन मजै हुन्छ कि चाहिँ।
कस्तो लागिरहेछ?
खतरा दामी छ है घर त। वाउ, कस्तो बाल्कनी हेर्नु न।
आनन्द लाग्यो भने
या बाल्कनी दामी छ।
बाहिर कफी खान्छ तिमीहरू, मैले बाहिर बसेर कफी खाने है।
ल ल ल, ओके। यो चाहिँ हाम्रो बाल्कनी रहेको छ। वाउ, यहाँबाट पुरै बाहिरको भ्यू देखिन्छ।
यस, तर समुद्र चाहिँ थोरै छेकिँदो रहेछ, बाहिर चाहिँ लास्टै तातो छ।
त्यही त हो समुद्र चाहिँ, त्यो घुमेको छ नि, त्यही त हो।
अन्त है यही बिल्डिङ पछाडि त हो नि, यो खेल्नेवालाको पछाडि जे होस् नजिकै छ। वा फ्रिज पनि छ साथीहरू, पानी सानी के के हो कसो हो? ए भर्या रहेछ जुसहरू, आइसहरू। ओहो नि
जुस हेरेकोमा त जुस छ भनेर। यो बेडरुम कसको?
वा, यहाँ पनि अर्को बेड।
यो त झन् राम्रो बेडरुम रहेछ।
त्यो त झन् दामी रहेछ।
यो त मेरो लागि रेडी हो त।
ओके, हामी चाहिँ रुममा सामान राखेर अहिले चाहिँ यसो हेर्दैछौँ बाहिर। दामी भ्यू छ। मैले माइक साइक लगाइसकेको छु, हजुरहरूलाई हाम्रो आवाजमा कुनै प्रब्लम नआओस् भनेर। सुन्दाखेरि
नाइस नाइस नाइस। होइन कि आकाश पनि हेर्नु
भ्युज हेर्नु सक्नुहुन्छ, बिल्डिङहरू हरिप छ, जे होस् हरिप छ, कुल कुल मौसम। अब चाहिँ यसो हामी भोजनको लागि यस्तो खानेकुरा खोज्दै हिँडिरहेछौँ। त्यस रमाइलो हुन सुरु गरिसक्यो है। कस्तो लागिरहेछ?
खतरा लागिरहेछ, मलाई मजा आएछ।
मजा आएको छ नि होइन?
आकाश हेर्नु कस्तो दामी देख्दैछ।
ओके, आकाश कस्तो दामी कि है, यो त अर्कै संसारमा आए जस्तै लागिरहेछ मलाई माथि हेर्दाखेरि। कस्तो छ्याक्क उतातिर चाहिँ पानी आउन लागेको थियो हामी निस्किने बेलामा, अहिले चाहिँ फ्रेस हावा, जस मजै मजै होला जस्तो छ होइन? हाम्रो लिटिल भिनाजु के भन्नुहुन्छ यो विषयमा?
हजुर, म त के बोलिनँ, मौन बस्न चाहेको छु।
हजुर हजुर, उहाँ अलिकति साई हुनुहुन्छ क्यामेरातिर चाहिँ, तर उहाँको भावना चाहिँ एकदम क्लियर छ। जे होस् रमाइलो गर्ने होइन, आज वाइल्ड रमाइलो गर्छौँ। टोलीहरू हिँडिरहेछन् लुकुर लुकुर। ओ ओ ओ ओ ओ फादा देखिन सुरु गरिसक है। ल ल है ल है ल, हेर्नुहोस् समुद्र देखिन सुरु गरिसक्यो। उहाँ जहाजहरू हिँडिरहेको छ। ल हेर ल हेर ल हेर उडाएको। ओ my god, what a feeling. Wow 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 छ त, वाउ जस्ट वाउ। के भन्नु, जस्ट वाउ वाउ। साथीहरूको यहाँ टिकटक कार्यक्रम भइरहेको छ। मलाई चाहिँ समुद्रले तानिसकेको छ। मलाई चाहिँ अरू फोटो सोटो यहाँ त्यहाँ केही खिच्न मन छैन, जस्ट मेमोरी बनाउनतिर लागेको छु। दामी नजारा, कस्तो फ्रेस हावा अनि माछा माछा गनाए जस्तो, खासै राम्रो बास्ना त छैन, तर पनि यो समुद्रको ब्युटी हो, हामीले एक्सेप्ट गर्नुपर्छ। दामी छ जस। वाउ। फर्स्टमा चाहिँ हामी बुसनको हेउन्दे जान खोजिरहेको थियौँ, तर अलिकति टाढा भएको भएर हामीले चाहिँ खाङवन्दो रोज्यौँ। Not bad, worth it छ है, दामी छ दामी। वाउ, कस्तो दामी मौसम, समुद्रको भ्यू हेर्न सक्नुहुन्छ, दामी छ। वाउ, बडा बडा बिल्डिङ, त्यो बिल्डिङको टपमा रुम लियो भने त हरिप देखिन्थ्यो होला। जागिर जान्छ फेरि, महिना दिन सकेला फेरि त्यतिमा। वाउ, जस्ट वाउ है। मलाई चाहिँ बेस्ट लाग्ने भनेको यो समुद्रको छालो हो। अहिले एकछिनमा त्यो पनि फिल गर्छु म, किनकि अहिले जुत्ता लगाएको छ, जुत्ता भिजिहाल्छ, अनि गर्मी पनि उत्थुम छ क्या, पसिना कान कानमा छिरिरहेको छ गर्मी धेरै भएर। हरिपै गर्मी भए पनि यहाँ मान्छेहरू रमाउन चाहिँ छोडेका छैनन्, मजाले पौडी खेलिरहेको छन्, हेर्न सक्नुहुन्छ। हुन त पानीभित्र बस्यो भने चाहिँ तलको चिसोले त्यस्तो गर्मी फिल चाहिँ हुन्न होला। दामी जस दामी, कसरी व्यक्त गर्नु, व्यक्त गर्ने खालको शब्द नै हुँदैन क्या। त पछाडितिर चाहिँ त्यस्तोवाला बोटिङ खेलिरहेको छ। अहिले हामी पनि खेल्छौँ, रमाइलो गर्छौँ। अहिले हुन त खाना खानालाई एकछिन निस्क्या हो, तर यो समुद्रको ब्युटीले तानेर एकछिन भयो नि समुद्र हेरौँ भनेर यतातिर पसेको। हेरे हेरै छौँ, उहाँ साथीहरूले फोटो खिच्या खिचै छन्। Love it. राम्रै भिड छ, पानी चाहिँ क्या कुल छ क्या, एकदम फ्रेस जस्तो देखिने, एकदम सफा पानी। बोटिङ खेलिरहेछन्, चिच्चाइरहेछन् दामी तरिकाले। वा, के भन्छ त मेरो बुढियाले?
म त स्पिचलेस, कस्तो दामी छ नि, यहीँ बसिराखौँ हेरिराखौँ जस्तो।
हेर न त, तिम्रो लागि यति त म गर्न सकिहाल्छु नि।
त्यो घर किन्दै हुन्छ त्यसो भए।
कुन घर?
त्यसको एउटा अपार्टमेन्ट किनिदिनु भयो भने म टक्क बिहान उठ्छु सनराइज हुने बेलामा, अनि यसरी पर्दा खोल्छु, यसरी अङ्गडाइ लगाएर हेर्छु भ्यू।
हजुर। सोच्दा पनि क्या दामी हुन्छ। यो हो कि मलाई चढ्न मन लागेको त यो हो कि। अहिले हामी चढ्छौँ मेबी,
सायद
सायद अहिले खानासाना खाएर अलि साँझतिर चाहिँ चढ्छौँ होला।
कस्तो रमाइलो होइन,
तिम्रो फर्स्ट समुद्रको फिलिङ चाहिँ कस्तो छ?
कस्तो रमाइलो छ, कस्तो आनन्द आउँदैछ, कस्तो रिल्याक्सिङ छ, हेरेरै बसिरहनु जस्तो भएछ। अझ पानी छुन मन छ क्या।
अहिले छौली नि त।
समुद्र भनेको देवता हो, भगवान् भन्छन् नि त पानी भनेको।
या
I want to या
feel राम्रो लागिरहेछ नि है।
मजा छ।
मलाई चाहिँ के अलिकति चिन्ता लागिरहेछ भने यो हाम्रो आवाज चाहिँ राम्रोसँग भिडियोमा गएको छ कि नै भन्ने कुरा चाहिँ चिन्ता लागिरहेछ, किनकि माइक चाहिँ जोडेका छौँ हामीले, जोड्न चाहिँ कनेक्ट गरेको छ, तर त्यो समुद्रहरूमा अनि भिडभाड भएको ठाउँमा चाहिँ बाहिरको साउन्ड बढी आउँछ।
म छोप्छु। यो चाहिँ हाम्रो नयाँ माइक हो।
या
हामीले युट्युबको लागि धेरै मेहनत गरिरहेको छौँ। माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, केही कमी कमजोरी भएमा जानकारी दिनु होला, सिकाउनु होला। त्यही हो।
ओके, अहिले हम केही खान्छौँ हामी, त्यसपछि चाहिँ फेरि म दामी तरिकाले भिडियो बनाउँछु।
लास्टै भोक लागिसक्यो, अब चाहिँ केही खाएर मात्र।
हामी ड्रेस चेन्ज गरेर राम्रो तरिकाले स्विमिङ गर्ने तरिकाले आउँछौँ अहिले एकछिनमा। वाह, रमाइलो गर्छौँ।
यस,
यो टाइमलाई हामीले एकदम यादगार बनाउनेछौँ।
अनि हजुरहरू पनि हेरेर इन्जोय गर्नु होला।
एक्साइटेड? एक्साइटेड?
यस,
ओके, अब चाहिँ हामी केही खाउँ भनेर यस्तो खानेकुरा खोज्दै हिँडिरहेछौँ। समुद्रको एरिया भएर होला खाने ठाउँभन्दा पनि बडा बडा होटेलहरू धेरै छन्।
पोकनाल पोकनाल प्रचण्ड गर्मी
के प्रचण्ड गर्ने पोकनाल रहेछ नपक
한국에는 이렇게 더운가?
चौपास लास्ट गर्मी छ। हेरौँ के खान पाइन्छ। धेरै जसो चाहिँ सी फुड रहेछ के, अनि हाम्रो चाहिँ त्यति खाने बानी नभएको भएर के गर्ने भनेर अलमलमा छौँ। ल खोज्दा खोज्दा हैरान परेर केही नपाएपछि अब चाहिँ हामी चाउचाउ र अनि यो वाला भातलाई मिक्स गरेर खान जाँदैछौँ।
केही नपाएर भने दिदी यो नि
झन्न यो चिकन चाहिँ रहेछ, भोकलाई भोजन चाहिन्छ स्वाद होइन भनेर अब चाहिँ हामी ड्याम ड्याम खाएर यसो ज्यान बनाएर बल कलेक्ट गरेर पौडी खेल्न जानेछौँ। हेर्दाखेरि चाहिँ बाबाले देखिएछ है ल, होइन? टन्न चाउचाउ र भात खाइसकेपछि अब चाहिँ हामी रुम जाँदैछौँ।
ससेज पनि हो।
ससेज पनि हो, चाउचाउ भात र ससेज, अब अरू केही पाइएन। भोक पनि लास्टै लागेको थियो, मिठै भयो है।
फुल भयो फेरि।
यहाँदेखि पारिपट्टि चाहिँ समुद्र छ, यहाँदेखि अलि अगाडि चाहिँ हाम्रो रुम छ। वाह, बिल्डिङ चाहिँ बडा बडा है, ठुलो सहरमा बडा बडा building. I like it. Okay, हामी चाहिँ रुममा आयौँ, फ्रेस पनि भयौँ, एकछिन रेस्ट गर्छौँ होला। अनि यो भिडियो चाहिँ अलिकति लामै भइसकेको छ, त्यसैले मैले चाहिँ यो भिडियोलाई यहीँ इन्ड गरेर अहिले समुद्रमा जाँदाखेरि चाहिँ पार्ट 2 भ्लग बनाउने छु। त्यसैले समुद्रमा रमाएको अनि समुद्रमा पौडी खेलेको भिडियो हेर्नको लागि चाहिँ हजुरहरू पार्ट 2 भ्लगमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। Bye, thanks for watching, see you soon.
1 2 3 go. हो यहाँ त हुन अलि।
ए कैसा लगा मेरा prank?